जय श्री राधे, जय श्रीमन्नारायण। हजुरहरू हेर्दै हुनुहुन्छ ज्ञानका कुरा युट्युब च्यानल। सर्वप्रथम त यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर सँगैमा रहेको बेल आइकन अवश्य थिच्नुहोस्। आज हामी जनै पूर्णिमाको विषयमा चर्चा परिचर्चा गर्नेछौँ। रक्षाबन्धन, ऋषि तर्पणीको विषयमा हामीले विशेष चर्चा गर्नेछौँ। आज हामीले यस दिनमा जनै पूर्णिमाको दिनमा हामीले के के कर्महरू गर्नुपर्दछ, ध्यान दिनुपर्ने विशेष 5 यी कुराहरूलाई ध्यान दिनुपर्दछ। हामीले यी 5वटा टपिकमा हामीले आज विशेष चर्चा गर्नेछौँ। यी 5वटा कुराहरू एकदम ध्यान दिनुपर्ने कुरा छ। अन्तिमसम्म हेरेर साथ दिनुहोला, किनभने अत्यन्त महत्त्वपूर्ण कुराहरू रहेका छन् यसमा। यो भिडियोमा हामीले जनै लगाउने मन्त्रदेखि लिएर जनै हामीले जब त्याग गरिन्छ, यो जनै हामीले निकालिन्छ, त्यो निकाल्ने मन्त्र के रहेको छ र हामीले डोरो बाँधिन्छ, डोरो बाँध्दा भन्ने मन्त्र के रहेको छ, रक्षाबन्धन जुन हामीले डोरो बाँधिन्छ त्यो डोरो बांध्ने मन्त्र के रहेको छ भन्ने विषयमा हामीले मन्त्रसहित यो भिडियोमा हामीले थाहा पाउनेछौँ कि मन्त्र के रहेको छ त, कुन मन्त्रद्वारा हामीले जनै लगाउनु पर्दछ र जनै निकाल्दा कुन मन्त्रले हामीले निकाल्नु पर्दछ, डोरो बाँध्दा कुन मन्त्र भनेर डोरो बाँध्नु पर्दछ भन्ने यी कुराहरू हामीले विशेष चर्चा गर्नेछौँ। र जनै पूर्णिमाको विशेष दिनमा हामीले गर्ने कर्महरू के के रहेका छन्, यस दिनमा गर्न नहुने कर्महरू के के रहेका छन्, ती कुराहरू पनि हामीले अवश्य सुन्नेछौँ। र यो दिनमा हामीले कस्तो प्रकारको डोरोहरू बाँध्ने, कुन व्यक्तिबाट हामीले डोरो बाँध्नु पर्दछ अथवा जनै लगाउनु पर्दछ, कति सँग चाहिँ बाँध्दा हामीलाई यो हामीले रक्षा प्राप्त गर्न सक्छौँ, हामीले यो जीवनलाई फलीभूत बनाउन सक्दछौँ, अथवा यो रक्षाबन्धन जसले रक्षा गर्दछ भने त्यो रक्षाबन्धन बाँध्दाले कुन व्यक्तिद्वारा बाँध्नाले हामीले रक्षा प्राप्त गर्न सकिन्छ र यी कुराहरू हामीले विशेष गरेर र ऋषि तर्पणीको विषयमा विशेष हामीले यो चर्चा परिचर्चा गर्नेछौँ। आउनुहोस्, यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला भने आउनुहोस् तिथिमितिद्वारा आरम्भ गरौँ। यही मिति 2082 साल साउन महिनाको 24 गते शनिबारको दिनमा जनै पूर्णिमाको दिन रहेको छ भने यस दिनमा हामीले 19 घडी 50 पला हामीले प्राप्त गरेका छौँ पूर्णिमाको तिथि भने दिउँसोको 1 बजेर 28 मिनटसम्म हामीले पूर्णिमा तिथिलाई प्राप्त गरेका छौँ भने यो दिनमा हामीले विशेष गरेर रक्षाबन्धन, डोरो बाँध्ने, जनै लगाउने आदि कर्महरू हामीले विशेष गर्नुपर्दछ। र हामीले यो भिडियोमा विशेष समय कति बजे रहेको छ त, रक्षाबन्धन डोरो बाँध्ने समय अनि हामीले जनै लगाउने समय कति बजे अति उत्तम रहेको छ, त्यो मुहुर्तको विषयमा पनि विशेष हामीले चर्चा गर्नेछौँ। भने अङ्ग्रेजी मिति अनुसार 2025 अगस्त महिनाको 9 तारिकको दिनमा जनै पूर्णिमाको दिन रहेको छ। यस दिनमा हामीले जनै लगाउन सक्दछौँ। अब जनै लगाउँदा कस्तो प्रकारको लगाउने भन्ने विषयमा हामीले अवश्य नै चर्चा गर्नेछौँ। सर्वप्रथम त यो जनै पूर्णिमा भनेको के हो त, यो विषयमा हामीले चर्चा परिचर्चा गरौँ। जनै पूर्णिमा भनेको हाम्रा लागि, यो हाम्रा हिन्दू सनातन धर्मका लागि अत्यन्त महत्त्वपूर्ण चाड रहेको छ, यो अत्यन्त महत्त्वपूर्ण पर्व रहेको छ भने यस दिनमा हामीले जनैलाई रक्षाबन्धन जुन डोरो हामीले बाँध्नाले हाम्रो शरीरको रक्षा हुन्छ भन्ने मान्यता रहेको छ, शास्त्रहरूमा वर्णन रहेको छ भने जुन रक्षाबन्धन बाँध्नाले यो देहको रक्षा हुन्छ भनेर बताइएको छ, त्यो रक्षाबन्धन बाँध्ने र जनै लगाउने दिन भनेको अत्यन्त महत्त्वपूर्ण, हाम्रा लागि महत्त्वपूर्ण पर्व रहेको छ, महत्त्वपूर्ण चाड रहेको छ यो दिन भने यस दिनमा हामीले विशेष गरेर जनै लगाउँदा भन्ने मन्त्र के रहेको छ, अब हामीले ध्यान दिएर सुनौँ। यो मन्त्रद्वारा हामीले जहिले पनि जनै लगाइन्छ नि, जनै लगाउँदा हामीले मन्त्रद्वारा नै हामीले जनै लगाउनु पर्दछ। यो मन्त्र हजुरले टिपेर राख्न सक्नुहुन्छ, कापीमा टिपेर राख्नुहोला र हजुरले जब यो जनै फेर्नुहुन्छ त्यो समयमा यो मन्त्र भनेर जनै फेर्नुहोला। भने जनै लगाउने मन्त्र के रहेको छ त भन्दा यज्ञोपवीतं परमं पवित्रं प्रजापतेर्यत् सहजं पुरस्तात् आयुष्यमग्न्यं प्रतिमुञ्च शुभ्रं यज्ञोपवीतं बलमस्तु तेज भनेर यो मन्त्रद्वारा हामीले जनै लगाउनु पर्दछ। र अब जनै निकाल्ने मन्त्र पनि हुन्छ। अब हामीले त्यत्तिकै जनै यसो गरेर निकाल्नु हुँदैन, त्यसलाई पनि मन्त्रद्वारा हामीले त्यहाँ वचनद्वारा हामीले निकाल्नु पर्दछ। हामीले यत्रो दिनसम्म लगायौँ यो जनै, मैले यो समय अवधि पुगेर अथवा कुनै सूतक अथवा कुनै समय भएको कारणले निकाल्दैछु भनेर निकाल्ने मन्त्र चाहिँ के रहेको छ त भन्दा एतावत् दिन पर्यन्तं ब्रह्मत्वं धारितं मया जीर्णत्वात् तत् परित्यागो गच्छ सूत्रम यथा सुखम भनेर बताइन्छ। अनि यो मन्त्रद्वारा हामीले जनैलाई निकाल्नु पर्दछ र जनै निकालिसकेपछि हामीले कुनै पवित्र स्थानमा लगेर त्यो जनैलाई हामीले विसर्जन गरिदिनुपर्छ। हामीले नकुल्चिने ठाउँमा, किनभने पवित्र चिज हो जनै भनेको, त्यसैले त्यो जनैलाई नकुल्चिने ठाउँमा पवित्र ठाउँमा गएर हामीले विसर्जन गर्न सक्दछौँ अथवा नदीहरूमा पनि हामीले विसर्जन गर्न सक्दछौँ। भने यसरी हामीले जनैलाई लगाउने र जनै निकाल्दाखेरि भन्ने यो मन्त्र रहेको छ। हजुरले लेखेर राख्नुहोला। यो स्क्रिनमा पनि मैले यहाँ दिएको छु, अनि यो स्क्रिनमा हेरेर हजुरले लेखेर राख्नुहोला। भने यो मन्त्रद्वारा हामीले जनै लगाउने निकाल्ने गर्नुपर्दछ। त्यस्तै प्रकारले हामीले हातमा डोरो बाँध्छौँ नि, डोरो बाँध्दा भन्ने मन्त्र के रहेको छ भन्दा येन बद्धो बलि राजा दानवेन्द्रो महाबल तेन त्वं प्रतिवदनामि रक्षे माचल माचल भनेर बताइन्छ। अनि यो मन्त्रद्वारा हामीले यो डोरो बाँध्नु पर्दछ। यो मन्त्रद्वारा बाँधेको डोरोले हामीलाई अत्यन्त रक्षा गर्ने गर्दछ। हाम्रो यो देहको, यो शरीरको हाम्रो रक्षा गर्ने गर्दछ त्यो डोरोले। जस्तो प्रकारले यो जनै पूर्णिमाको दिन बाँधिएको जुन डोरो छ, रक्षाबन्धन छ, त्यो रक्षाबन्धनलाई हामीले जब गाई पूजा हुन्छ, गाई तिहार हुन्छ, गाई तिहारको दिनमा गाईको पुच्छरमा हामीले त्यो डोरोलाई बाँधियो भने अथवा त्यही डोरोमा उनेर गाईलाई माला बनाएर लगाइयो भने पनि अत्यन्त पुण्य हामीले प्राप्त गर्न सक्दछौँ भनेर किंवदन्ती रहेको छ। लौकिक हामीले गाउँघरमा पनि सुन्ने गर्दछौँ, यी कुराहरू रहेका छन्। भने यस्तो प्रकारले हामीले यो पहिलो नम्बरको कुरा कि जनै लगाउने र जनै उतार्दा अथवा जनैलाई त्याग गर्दाखेरि भन्ने मन्त्र र डोरो बाँध्दा भन्ने मन्त्र हामीले पहिलो नम्बरमा हामीले यो जान्यौँ। अब दोस्रो नम्बरमा गएर हामीले के महत्त्वपूर्ण कुरा के हामीले बुझ्नु पर्दछ त भन्दा हामीले जनै कुन कुन समयमा निकाल्ने त, जनै त्याग गर्ने पनि एउटा एउटा समय रहेको छ। कुन कुन दिनमा हामीले जनैलाई त्याग गर्नुपर्दछ भन्दा यहाँ बताइएको श्लोक अनुसार, श्लोक ध्यान दिनुहोला, प्रमाणिक रूपमा यहाँ बताइएको छ। सुतके मृतके चैव गते मास चतुष्टये नवयज्ञोपवीतानि धृत्वा जीर्णानि संत्यजेत भनेर बताइएको छ। यहाँ बताइन्छ यो जनैलाई हामीले कति बेला कति बेला मात्र त्याग गर्न सक्दछौँ त भन्दा सुतके मृतके चैव, यदि हामीलाई सुतक परेको छ भने हामी सुतक परेर जब हामी पवित्र हुन्छौँ, उम्किन्छौँ, त्यो बेलामा हामीले पञ्चगव्यहरू प्राशन गरेर हामीले जनै फेरेर त्यति बेला त्यागेर अर्को नयाँ जनै लगाएर हामीले पवित्र हुन सक्दछौँ। मृतके मृत अवस्थामा, मृत्यु कसैको मृत्यु भएको छ, हामीलाई सुतक लागेको छ भने त्यो अवस्थामा, र हाम्रो घरमा कुनै नव शिशुको जन्म भएको छ, सुत्केरा परेको छ भने त्यो उम्किने बेलामा हामीले पवित्र भइसकेपछि हामी पवित्र हुने बेलामा हामीले जनैलाई त्याग गरेर अर्को नयाँ जनै लगाउनु पर्दछ भनेर यहाँ बताइन्छ। र यदि हाम्रो कुनै पनि यी अवस्थाहरू भएका छैनन् भने पनि हामीले 4 महिना यदि जनैलाई लगाइयो, धारण गरियो भने 4 महिना पुगेपछि त्यो स्वतः निकालेर नयाँ जनै फेर्नु पर्दछ भनेर बताइएको छ। एउटा जनै हामीले लगाउने 4 महिनाको अवधि रहने हुन्छ। अब 4 महिनासम्म त्यसलाई पवित्र मानिन्छ भने 4 महिना पुगेपछि हामीले केही नभए पनि नचुटेको छ भने पनि त्यसलाई निकालेर त्यागेर अर्को नयाँ जनै हामीले लगाएर त्यो जनैलाई त्याग गर्नुपर्दछ भनेर यहाँ बताइन्छ। र नवयज्ञोपवीतानि धृत्वा जीर्णानि संत्यजेत भने जनै टुटेको छ, चुटेको छ भने पनि त्यस्तो अवस्थामा पनि हामीले निकालेर फाल्न सक्दछौँ। त्यो जनैलाई विसर्जन गरेर नयाँ जनै लगाएर त्यो जनै विसर्जन गर्न हामी मलामी गइरहेका छौँ, त्यस्तो थानमा पनि आएर स्नान आदि गरेर हामीले जनै फेर्नु पर्दछ भनेर बताइन्छ। र कुनै स्त्री यदि स्त्री रजस्वला हुनुभएको छ र रजस्वला स्त्रीलाई हामीले स्पर्श गरियो भने पनि स्नान गरेर हामीले त्यो जनैलाई परिवर्तन गर्नुपर्दछ भनेर बताइन्छ। भने यस्ता यस्ता स्थानहरूमा हामीले जनैलाई चाहिँ परिवर्तन गर्नुपर्दछ भनेर यहाँ बताइन्छ। दोस्रो नम्बरमा आएर विशेष कुरा यहाँ बताउनु भयो। त्यस्तै प्रकारले तेस्रो नम्बरमा आएर हामीले सबैभन्दा महत्त्वपूर्ण जान्नुपर्ने बुझ्नुपर्ने कुरा के हो त भन्दा हामी यो जनै पूर्णिमाको दिन छ, यस दिनमा हामीले जनै लगाउँछौँ, नयाँ जनै धारण गर्छौँ र पूरानो जनैलाई हामीले परित्याग गर्छौँ र रक्षाबन्धन पनि हामीले बाँध्छौँ भने यस दिनमा हामीले अभिमन्त्रित गरेको मात्र जनै लगाउँ, धारण गरौँ र रक्षाबन्धन पनि हामीले अभिमन्त्रित गरेको मात्र लगाउनु पर्दछ। यस दिनमा हामीले रुद्राभिषेकहरूद्वारा हामीले गरिन्छ, ऋषि तर्पण आदि कर्महरूलाई गरिन्छ। ती सबै विधि विधानहरूले युक्त भएर जुन अभिमन्त्रित गरिन्छ जुन जनैलाई, जुन रक्षाबन्धनलाई भने त्यस्ता प्रकारका रक्षाबन्धनहरू र त्यस्ता प्रकारका यज्ञोपवीत जनैहरू हामीले धारण गर्नुपर्दछ। त्यसले मात्र हामीलाई फलदायी हुन्छ। होइन भने अहिले बजारमा अनेक प्रकारका ती नक्कली जनैहरू पनि हामीले प्राप्त गर्न सक्दछौँ। कुनैमा शिखा नै हुँदैन भने त्यस्ता प्रकारका जनैहरू लगाएर हामीलाई त्यसको पुण्य प्राप्त हुँदैन। त्यसैले राम्रो हेरेर ओरिजिनल खालको जुन जनैहरू हुन्छन्, शिखायुक्त भएका जनैहरू हुन्छन्, ती जनैहरू लगाएर हामीले यो देहलाई पवित्र बनाउन र यो देहको रक्षा गर्न सक्दछौँ। त्यस्तै प्रकारले हामीले जनै लगाइसकेपछि गायत्री मन्त्र अवश्य जप गर्नुपर्दछ। गायत्री मन्त्रमा यति शक्ति छ, यो ब्राह्मणको लागि जुन जनैधारीहरू हुनुहुन्छ सम्पूर्णको लागि भनेर हामीले मन्त्रहरू लिएका हुन्छौँ, गायत्री मन्त्र लिएका हुन्छौँ, गुरु दीक्षा मन्त्र लिएका हुन्छौँ। ती मन्त्रहरू हामीले विशेष गरेर जप्नु पर्दछ। चौथो नम्बरमा आएर हामीले यो गायत्री मन्त्रलाई जप गर्नुपर्दछ। र हामीले जुन रक्षाबन्धन लगाउँछौँ, डोरो लगाउँछौँ भने कस्ता व्यक्तिबाट लगाउने भन्दा अत्यन्त धर्मनिष्ठ भएको व्यक्ति हुनुपर्दछ, धार्मिक आस्था भएको व्यक्ति हुनुपर्दछ। र हामीलाई जनै लगाउँदाखेरि जनै लगाउने मन्त्र उच्चारण गरेर गर्न सक्ने खालको हुनु पर्यो। हामीले रक्षाबन्धन बाँधिँदा रक्षाबन्धन बाँध्दाखेरि मन्त्र उच्चारण गर्न सक्ने भयो भने त्यस्तो अवस्थामा हामीले लगाएको जुन जनै छ, जुन रक्षाबन्धन छ, त्यसले अत्यन्त पुण्य दिने गर्दछ। त्यसैले हामीले यो जोसुकैसँग हामीले लगाउनु हुँदैन, गुरुहरूसँग हामीले लगाउन सक्छौँ। मन्दिरहरूमा गुरुहरू बस्नुभएको हुन्छ, हामीले गुरुसँग गएर लगाउन सक्दछौँ। अब हामीले हाम्रो गाउँघरमा अब गाउँघरको चलन हुन्छ भान्जा भान्जीहरूसँग लगाउने, होइन लगाउन सकिन्छ, तर अझै हामीले विशेष ध्यान चाहिँ के दिउँ भन्दा मन्त्र पढ्न सक्ने होस् र ब्रह्मनिष्ठ गायत्री मन्त्र जप गर्ने त्यस्तो प्रकारको ब्राह्मणद्वारा नै हामीले लगाउनु पर्दछ विशेष गरेर। अनि हाम्रो जुन चलन चल्ती छ त्यसलाई हामीले त अवश्य नै मनाउने नै गर्दछौँ र हाम्रो चलन चल्ती के रहेको छ त्यही अनुसारले हामीले गर्न पनि सक्दछौँ। 5 नम्बरमा गएर हामीले ऋषितर्पणी यस दिनमा हामीले गर्नुपर्दछ। जुन सप्त ऋषिहरू हुनुहुन्छ, सप्त ऋषिहरू अरुन्धती सहित सप्त ऋषिको हामीले यस दिनमा यजन पूजन गरिन्छ, तर्पण गरिन्छ। यी ऋषिहरूका नाममा हामीले तर्पण गर्नुपर्दछ। ऋषिहरूको हामीलाई आशीर्वाद प्राप्त हुन्छ, पितृहरू प्रसन्न हुनुहुन्छ ऋषिहरूलाई तर्पण गर्नाले। यी ऋषि तर्पणीको दिन रहेको छ भने यस दिनमा हामीले विशेष गरेर ऋषिहरूका नाममा तर्पण दिन सक्दछौँ। ऋषिहरूलाई सम्झेर हामीले यजन पूजन गर्नुपर्दछ। सप्त ऋषि अरुन्धती सहित सप्त ऋषिलाई सम्झेर हामीले यजन पूजन गर्नुपर्दछ उहाँहरूको नाममा भने यो प्रकारले हामीले यस दिनलाई परम पवित्र बनाउनु पर्दछ। यदि हाम्रो पूर्णिमाको व्रत छ भने यस दिनलाई हामीले परम पवित्र बनाउँदै पूर्णिमाको व्रत हामीले अवश्य नै गर्न सक्दछौँ भने यो प्रकारले हामीले यो जनै पूर्णिमाको दिनलाई, रक्षाबन्धनको दिनलाई अत्यन्त महत्त्वपूर्णका साथमा हामीले मनाउन सक्दछौँ भन्दै यो भिडियो अन्तिमसम्म हेर्नुभयो सम्पूर्णलाई धन्यवाद दिँदै यो भिडियो अन्यत्र पनि जाओस् भन्नका निमित्त अथवा ज्ञान बाँडे पुण्य मिल्छ भन्नेका साथमा सम्पूर्णलाई सेयर गर्नुहोला। यदि मन पर्यो यो भिडियो भने लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै म बिदा हुन चाहन्छु। जय श्री राधे, जय श्रीमन्नारायण।